Bodhi Pariyatti, Class 1, Episode 21. Sponsored by
Sangharatna Shakya, Sujana Shakya, Tirthadevi Shakya, Sulochana Shakya and Shakya family, Pako, New Road, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। स्वागत छ बोधि टेलिभिजनबाट प्रसारण भइरहेको परियत्ति शिक्षाको आजको यो कक्षामा। सबैजना जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, सबैको सुस्वास्थ्यको, मैत्री र मङ्गलको कामना गरी म आजको यो कक्षा सुरु गर्दैछु। आज हामी यो कक्षामा के के गर्दैछौँ त? हो, हामी यो कक्षामा पनि रोचक कथाहरू अन्तर्गतको एउटा कथा लिएर आएकी छु म यहाँ। त्यो कथाबाट तपाईंहरूले केही न केही शिक्षा ज्ञान लिनु नै हुनेछ भन्ने मेरो आशा छ। आज यो कक्षा सुरु गर्नु अघि, त्यो कथा तपाईंहरूलाई भन्नु अघि हामी योभन्दा अघिको कक्षाको, अघिल्लो कक्षाको गृहकार्य जाँच्ने काम गरौँ। हामीले योभन्दा अघिल्लो कक्षामा कुन चाहिँ कथा पढेका थियौँ? अलिकता यसो सोच्ने विचार गर्ने हो कि जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि अब त्यो कथाको नाम है, त्यो नाम छ भगवान बुद्ध र राहुल। यो भगवान बुद्ध र श्रामणेर राहुल बीचको एउटा सानो संवादलाई नै, त्यो घटनालाई नै के बनाइएको छ त? कथामा रूपान्तरित गरिएको छ। त्यो पाठबाट मैले केही अभ्यासहरू दिएको थिएँ, ती अभ्यासहरू अब जाँच्ने काम गरौँ है त। मैले पहिलो अभ्यास अन्तर्गत प्रश्नको उत्तर दिनुहोस् भनेर दिएको थिएँ। तपाईंहरूले टिभी स्क्रिनमा पनि हेर्दै हुनुहुन्छ होला। अब आफ्नो कपी किताब लिएर आन्सर जाँच्ने तयारी गर्नुहोस्। तयारी हुनुभयो सबैजना? धेरै राम्रो। अब म प्रश्नको उत्तर दिनेतर्फ लाग्दैछु है त। सिद्धार्थ गौतमको एकमात्र छोरा थियो। हो है, हो, त्यो छोराको नाम के हो? सिद्धार्थ गौतमको एकमात्र छोराको नाम राहुल हो। यदि तपाईँले यसरी प्रश्नको उत्तर लेख्नुभयो भने आन्सर मिल्यो। अब दोस्रो क्वेसनको आन्सरतिर जाउँ है त। दोस्रो क्वेसनमा के सोधेको थिएँ मैले? भगवान बुद्धले फोहोर पानी केसँग तुलना गर्नुभएको थियो? त्यो फोहोर पानी केसँग तुलना गरेका थिए त उहाँले? तपाईंहरूले यदि आन्सरमा त्यो फोहोर पानी झुठा कुरासँग तुलना गरिएको छ भनेर लेख्नुभयो भने चाहिँ एकदमै सही उत्तर लेख्नुभएको छ, दिनुभएको छ। त्यो फोहोर पानी गौतम बुद्धले पानी पिउन मिल्छ त भनेर श्रामणेर राहुलसँग सोद्धा श्रामणेर राहुलले कस्तो उत्तर दिनुभएको थियो त? अहँ, यो फोहोर पानी भइसकेको छ, अब यो पिउन मिल्दैन भन्नुभयो। त्यही उत्तरलाई गौतम बुद्धले कसरी उपदेशको रूपमा दिनुभयो त? हो, जसरी फोहोर पानी पिउन पटक्कै मिल्दैन, फोहोर पानी पिउनाले हाम्रो शरीरमा रोग लाग्ने भएकोले पिउन नमिले झैँ झुठो बोल्ने मानिसहरू पनि कहीँ कतै काम लाग्दैनन्, कहीँ कतै कसैले पनि मन पराउने छैनन् है भनेर त्यसमा तुलना गर्नुभयो।
हो, यदि यसरी तपाईले आन्सर मिलाएर लेख्नुभयो भने धेरै राम्रो। लेख्दै जानुहोस्। यसरी तपाईले अभ्यास निरन्तरता दिँदै जानुभयो भने तपाईको प्र्याक्टिस पनि बढ्दै जान्छ। हामीलाई पनि हौसला मिल्छ नि। तपाईहरूले दिनुभएको आन्सरहरू इमेल आइडीमा हेरिरहेका हुन्छौँ। इमेल आइडी पढ्दा मलाई पनि साह्रै खुसी लाग्छ, मलाई पनि हौसला मिल्छ। तपाईहरूको यी प्रश्नको उत्तरहरू लेखेपछि ए तपाईहरू पनि कति धेरै यो कार्यक्रमबाट आन्सरहरू दिन उत्सुक हुनुहुन्छ अनि धेरै नै रमाइ पनि रहनुभएको हुनुहुन्छ भनेर मलाई पनि खुसी लाग्छ, मलाई पनि हौसला मिल्छ। अब हामीहरू दोस्रो अभ्यासतिर लागौँ है त। हाम्रो दोस्रो अभ्यासमा के छ त? तलका वाक्य कसले र कसलाई भनेको हो? 1 नम्बरमा के छ? अह, यो त फोहोर पानी हो, अब यो पिउन मिल्दैन। यो वाक्य कसले कसलाई भनेको हो? यदि तपाईले यो वाक्य श्रामणेर राहुलले गौतम बुद्धलाई भन्नुभएको हो भने यो उत्तर के भयो? मिल्यो। अब दोस्रो, हो यो पानी फोहोर छ, त्यसैले यो पानी कसैले पनि पिउने छैनन् भनेर कसले कसलाई भनेको हो? हो, यो वाक्य गौतम बुद्धले श्रामणेर राहुललाई भन्नुभएको हो। यसरी मैले योभन्दा अघिल्लो कक्षामा दिएको प्रश्नको उत्तर र कसले कसलाई भनेको हो भन्ने गृह कार्य जाँच्ने काम सकाएँ। यो हाम्रो फर्स्ट फेज हो, हो कि होइन त? हामीले फर्स्ट फेजमा गृह कार्य जाँच्ने काम गर्यौँ। तपाईहरूले यदि उत्तरहरू मिलेको खण्डमा, तपाईहरूको उत्तरहरू मिलेको खण्डमा सही चिन्ह लगाउन सक्नुहुन्छ। यदि मिलेको छैन भने संशोधन, करेक्सन पनि गर्नुहोस्। अब हामीहरू दोस्रो फेजमा लागौँ त, हुन्न त? तपाईहरू कसैले अनुमान लगाउनु भयो त आज हामी यो कक्षामा कुन पाठ पढ्दैछौँ? ल, यदि तपाईले भगवान बुद्ध र राहुल भन्ने पाठ पछिको तपाईले पेज पल्टाउनु भयो अथवा पेज 41 पल्टाउनु भयो भने तपाईले यहाँ एउटा चित्र अनि पाठको नाम पनि देख्नुहुनेछ। यदि तपाईहरूसँग किताब छ भने पल्टाएर हेर्दा पनि हुन्छ। अब म तपाईहरूलाई त्यो सँगै यो एउटा पिक्चर अथवा चाहिँ फोटो जस्तै भनौँ एउटा चित्र देखाउन चाहन्छु। यो चित्रमा के के देख्नुभयो तपाईहरूले? हो, यहाँ एकजना सिकारी छ अनि त्यो सिकारीले के गर्दैछ? हो, धनुष बाण तागेर बाण हान्ने कोसिस गर्दैछ। कसलाई हेर्नुहोस् त, तपाईले यो कर्नरमा एउटा मृगलाई देख्नुहुनेछ। हो, त्यसो भए यो चित्रबाट पनि तपाईहरूले हामी आज कुन कथा पढ्दैछौँ होला त अथवा कुन कथाको बारेमा हामी चर्चा गर्दैछौँ होला त भन्ने सानो अनुमान पनि लगाइसक्नुभयो होला, होइन त? भनेपछि हाम्रो आजको पाठको नाम के रहेछ त? ल, एकचोटि सबैजनाले आफ्नो यदि किताब छ भने किताब हेरेर पढ्दा पनि हुन्छ। हो, असल मृगको कुशल अभिनय आजको हाम्रो पाठको नाम। असल, असल भन्ने बित्तिकै के हो? हामीले इङ्ग्लिसमा भन्नुपर्दा यसलाई गुड, होइन त? गुड भन्छौँ। यदि राम्रो काम गर्यो भने पनि हामीले कसरी कमेन्ट गर्छौँ त? उसलाई हामीले प्रशंसाले गुड बोय अथवा गुड गर्ल, राम्रो काम, गुड जब भनेर के गर्छौँ त? उहाँलाई कमेन्ट गर्छौँ। त्यस्तै मृग भनेको त सबैलाई थाहा छ भने कुशल भनेको के हो त? कुशल भनेको निपुणता, सक्षम अथवा प्रशंसा गर्न योग्य, प्रशंसनीय, राम्रो है। अनि अभिनय, अभिनय भनेको के हो त? अभिनय भनेको हामीहरू एक्टिङ भन्छौँ नि, है। हामीले अथवा सानो सानो भाइ बहिनीहरूले अथवा आफ्नो स्कुल लाइफमा पनि कतिजनाले आफ्नो स्कुलको डिफ्रेन्ट प्रोग्राम्सहरूमा स्टेजमा कुनै एक्टिङ गरेर देखाउनु भएको छ होला, अभिनय गरेर देखाउनु भएको छ होला, छैन त? छ नि है। त्यस्तै म तपाईहरूलाई त्यही सिलसिलामा यो एउटा फोटो पिक्चर देखाउन गइरहेको छु है त। यो अभिनयलाई म अलिकता व्याख्या गर्नुको लागि अथवा त्यसको बारेमा भूमिका बाँड्नको लागि यो पिक्चर अथवा फोटो देखाउन गइरहेको छु। ल, चिन्नुभयो त? यो फोटो मैले कुन कलाकारको अथवा कसको लिएको छु त? यो फोटो देख्ने बित्तिकै सबैजनाको ओठमा हाँसो आयो होला नि, छैन त? सबैले चिन्नुभयो होला। धेरै धेरैजनाले उहाँको नाम पनि लिनु भइसक्यो होला। उहाँहरूलाई नचिन्ने अथवा उहाँहरूको अभिनय, उहाँहरूको बारेमा थाहा नपाउने त विरलै होला। हो, उहाँहरू को हुनुहुन्छ त? उहाँ दुवै हाम्रो देश नेपालको चर्चित अभिनयकर्मीहरू हुन्। उहाँले धेरै रङ्गमञ्चहरूमा, टेलिफिल्म्सहरूमा अनि चलचित्र मुभिजहरूमा विभिन्न भूमिकाहरू खेलेर हामीलाई धेरै नै हँसाउनु पनि भएको छ, धेरै मनोरञ्जन पनि गराउनु भएको छ, साथसाथै हामीलाई धेरै सन्देशहरू पनि दिनुभएको छ। उहाँहरू हुनुहुन्छ अघिल्लो हँसिलो अनुहार भएको हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ र पछाडिपट्टि हाँसेर हामी सबैलाई हेरिरहेको, तपाईँहरू सबैलाई हेरिरहनु भएको छ हरिवंश आचार्य। हो, उहाँहरूको अभिनय शैली एकदमै के छ त? प्रशंसनीय छ, कुशल। यहाँ हामीले उहाँहरूलाई के भन्न सक्छौँ? कुशल अभिनय भएका प्रतिभाशाली व्यक्तित्वहरू भन्न सक्छौँ। हाम्रो देशमा मात्र होइन, विदेशका विभिन्न रङ्गमञ्चहरूमा पनि उहाँहरूले आफ्नो अभिनयबाट सबैलाई मन्त्रमुग्ध बनाउन सफल भइसकेका छन्। उहाँहरूको यी अभिनयहरूबाट धेरै प्रशंसा मात्रै होइन, धेरै पुरस्कारहरू पनि दिएर पुरस्कृत गरिसकेका छन् हाम्रो देश विदेशका ठुला व्यक्तित्वहरूले। हामी पनि उहाँहरू जस्तै बनौँ भनेर उहाँहरूको छविलाई अँगाल्न है धेरै मानिसहरू लागि परेका छन्। हामीले कोसिस गरे के सफल हुँदैन त? होइन र? कोसिस गर्दै जाउँ अनि हामीले प्रयास सँगसँगै मेहनत पनि गऱ्यौँ भने अवश्य पनि हामीहरू सफलताको चुलीमा पुग्ने नै छौँ। हो, मैले यो सबै भूमिका बाँडेको हुँ के को लागि त? अभिनय बुझाउनको लागि। ल, आजको हाम्रो मुख्य कथा भनौँ पाठ्यवस्तुतिर अगाडि बढौँ है त। हामी सबैजनाले यो पाठको नाम थाहा पायौँ। नाम थाहा पाएपछि हामी अर्को पाठमा जान्छौँ। हेर्नुहोस् त, पढ्नुहोस् त, के हो यो? पात्रहरू। भनेपछि यो कथामा को को पात्रहरू छन् त? म एक एक गरी तपाईँहरूलाई यो वर्ड देखाउँछु है त। यो कथामा आमा मृग हुनुहुन्छ, त्यस्तै अर्को पात्र हुनुहुन्छ गुरु मृग, त्यसपछि छ सिकारी र अन्तिममा छ सिकारु मृग। यहाँ मैले सिकारु मृग किन लेखेँ त, मृग मात्र किन लेखिनँ त भन्दा हामीले के बुझ्नु पर्यो त? सिकारु भनेको नै केही तालिमहरू, कुनै तालिमहरू लिएर बसिरहेकोलाई हामीहरू सिकारु भन्न सक्छौँ। हामी भन्छौँ नि ट्रेनिङ, जस्तै गाडीको ट्रेनिङ लिन जान्छौँ अथवा चाहिँ कुनै मसिनरी टेक्निकल फिल्डमा काम गरिरहेकाहरू हुन्छन्, उहाँहरूलाई पनि हामी सिकारु भन्न सक्छौँ। हो, यहाँ पनि मृगले के गर्दैछन् त? केही तालिमहरू लिँदैछन्, ट्रेनिङहरू लिँदैछ। त्यही भएर मैले यहाँ सिकारु मृग भनेर लेखेँ किताब अनुसार। अब त्यही सिकारु मृगको नै सबै घटनाक्रमहरू, के के घटना घट्यो त उसमाथि भन्ने चाहिँ सविस्तारमा म तपाईँहरूलाई सिकाउँदै बुझाउँदै जाने प्रयास गर्छु। तपाईँहरूले पनि इम्पोर्टेन्ट लागेका र बुँदाहरू टिप्नको लागि कपी किताब लिएर तयारी बस्नुहोस् त। यो कथा हो सिकारु मृगको। सिकारु मृग कहाँ बस्छन् होला त अब? हो, त्यो सिकारी मृग जङ्गलमा बस्थ्यो। त्यो जङ्गलमा के गर्दै थियो त? आफ्नो गुरुहरूसित तालिम लिँदै थियो, सिक्दै थियो, उसले ट्रेनिङ लिँदै थियो। त्यो सिकारु मृग एकदमै आज्ञाकारी अनि गुरुहरूले भनेको काम कुराहरू गरिहाल्ने, नाइ नास्ति गर्दै नगर्ने, भनेको कुराहरूको सबै ठिक ठिक उत्तरका साथ काम पनि गरिहाल्ने, साह्रै नै असल, साथै होसियार पनि। र त्यो सिकारु मृगले जुनै तालिम लिइसकेपछि, कुनै शिक्षा ज्ञान लिइसकेपछि आफ्ना गुरुहरूलाई कृतज्ञता अथवा धन्यवाद स्वरूप आभार प्रकट गर्थ्यो है। मलाई यति धेरै आज ज्ञान दिनुभयो, शिक्षा दिनुभयो, तपाईँहरू सबैलाई अथवा गुरुलाई धेरै धेरै धन्यवाद भनेर पनि धन्यवाद ज्ञापन गर्थ्यो त्यो सिकारु मृगले। एक दिन के भयो होला त थाहा छ? एक दिन अचानक त्यो सिकारु मृग होसै नभइकन एउटा सिकारीको जालमा फस्न गयो। जाल भनेको त थाहा छ नि, हामी नेट भन्छौँ हैन र? त्यो जालीहरू कसले युज गर्छ, कसले प्रयोगमा ल्याउँछन् त? सिकारीहरूले। हो, त्यो सिकारीले जालो थापेको छ कि छैन? त्यो जालोमा त्यो सिकारु मृग फस्न गयो। फसेको कुरा कसले थाहा पायो त अब? सिकारीको जालमा सिकारु मृग फसेको कुरा आमा मृग र गुरु मृगले थाहा पाए। अब आमा मृगलाई के भयो होला त? हो, चिन्ता लाग्दैन? आफ्नो छोरा सिकारीको जालोमा फसेपछि त्यहाँबाट उम्किन सकेन भने त के हुन्छ? त्यो सिकारु मृगको ज्यान नै जाने भयो। अब त्यो आमा मृग बिलौना गर्न थालिन्, रुन कराउन थालिन्, मेरो मृग छोरा जालोमा फस्यो, अब उसको ज्यान के छ त? अब खतरामा छ। त्यही अवस्थामा गुरु मृग कसले? हो, गुरु मृगले आमा मृगलाई कसरी सान्त्वना दिनुभयो त? नरुनुस्, तपाईँको छोरा मृगलाई केही हुने छैन, केही न केही उपाय गरेर भए पनि सिकारु मृग तपाईँको छोरा त्यो जालोबाट उम्किन अवश्य पनि सफल हुनेछ है भनेर ढाडस दिनुभयो गुरु मृगले। कसलाई? हो, मृग आमालाई, सिकारु मृगको आमालाई। जब त्यो सिकारु मृग जालोमा फस्यो, जालोमा पर्ने बित्तिकै सिकारु मृगले केही पनि नआत्ती नडराई, अब म यो जालोबाट कसरी उम्किने त, यो जालोबाट कसरी फुत्केर आफ्नो ज्यान बचाउने त, हो, त्यही कुरामा त्यही विचार गर्न थाल्यो, उपाय खोज्न थाल्यो। गुरुवर्गहरूले दिनुभएको विभिन्न उपायहरू उसले सोच्दै उपाय खोज्न थाल्यो। अनि त एउटा न एउटा उपाय त पाइहालिन्छ नि, समस्या भएपछि समाधान त हुन्छ नै। यो चाहिँ हामी सबैले नै सोच्नुपर्छ। समस्या आउने बित्तिकै हामीहरू अत्तालिने, डराउने चाहिँ पक्कै गर्नुहुन्न है त। यहाँ सिकारु मृगले पनि त्यही नै सोच्यो, यस्तो आपद विपदको समस्या भएको समयमा, समस्या आइपरेको समयमा म आत्तिनुहुन्न, म डराउनुहुन्न भनेर उसले बरु गुरुहरूले दिएको शिक्षा, त्यो शिक्षालाई गहन गरेर विचार गरेर उपाय खोज्न थाल्यो र उपाय पनि निस्कियो। कस्तो उपाय गर्यो त्यो सिकारु मृगले? ल, तपाईँहरूले किताब पल्टाएर एकचोटि हेर्नुहोस् त, के गर्यो होला त्यो सिकारु मृग? जब सिकारीले थापेको जालोमा परेको त्यो मृगलाई छोडिरहेको अवस्थामा मृगले के गर्यो त? हो, उसले एउटा अभिनय गर्यो। कस्तो अभिनय गर्यो त भन्दा, त्यो जालोभित्रबाट नै उसले जालोमा परिरहेको अवस्थामै त्यो मृगले आफ्नो मुखबाट रियाल निस्किन्छ नि, निस्किँदैन? हो, रियाल निकाल्न थाल्यो। त्यसपछि जिब्रो पनि निकाल्न थाल्यो। रियाल निकालेर जिब्रो निकालेपछि, रियाल चुहाएपछि, जिब्रो निकालेपछि कस्तो अवस्था देखिन्छ त? हो, मृत अवस्था देखिन्छ, मरेको जस्तो देखिन्छ। हो, त्यो सिकारु मृगले पनि त्यही नै गर्यो। उसले मुखबाट रियाल चुहाएर अनि सास पनि बन्द गर्यो है उसले त एकछिनको लागि। सास बन्द गरेर जिब्रो निकालेपछि उसलाई मृतको जस्तो भूमिका निभायो है त्यो एकछिनको लागि। त्यो देखेपछि सिकारीले के सोच्यो होला त अब? ए, मैले जालोमा थापेको यो मृग त मरेछ, अब यसलाई के गर्ने त? के गर्ने सोच्यो होला त त्यो सिकारीले? हो, त्यो सिकारीले त्यो मृगलाई पकाएर काटेर खाने निदो गर्यो। सिकारीले हेर्नुहोस् त, मृगलाई काटेर मारेर खाने हैन क्रममा उसले यहाँनिर भाँडोमा पानी तताइरहेको। यो चित्रबाट हामीलाई के स्पष्ट हुन्छ त भन्दा सिकारी अब के भयो त? हो, विश्वस्त भयो, त्यो मृग मर्यो, अब त्यसलाई काटेर यसमा पकाएर खानुपर्छ भनेर। त्यही क्षणमा अब काट्नको लागि त्यो जालोबाट निकाल्नु पर्यो कि परेन त त्यो मृगलाई? पर्यो नि, जालो शुद्ध त पानीमा उमालिन्छ त? उमालिँदैन। अनि त्यो सिकारीले के गर्यो त? त्यो मृगलाई आफ्नो त्यो जालोबाट निकालेर अलग्याउने कोसिस गर्यो। अलग्याउनलाई जालो मात्रै के निकालेको थियो, त्यही क्रममा त्यो सिकारु मृग जालोबाट निस्किने बित्तिकै, जालो आफ्नो शरीरबाट छुट्टिने बित्तिकै कुल्लेलमले है, कुल्लेलम ठोक्नु भनेको थाहा छ तपाईँहरूलाई? हो, बेजोडले भाग्यो। मृगहरू त एकदम तेज दौड्न सक्छ नि, थाहा छ कि छैन तपाईँहरूलाई? तपाईँहरूले टिभीमा पनि देख्नुभएको होला, मृगहरू बेतोडले बेजोडले दौड्न सक्छ। उनीहरूको त्यो एउटा कला सक्षमता नै हो है। हो, तपाईँहरूले यो पिक्चरबाट पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, त्यो सिकारी त के भयो? हिस्स परेन त। हो, खानको लागि हेर्नुहोस् त, पानी भाँडोमा पकाएर ठिक्क पारिरहेको थियो मृगको मासु खानको लागि। तर मृगको त्यो चलाखीपनले गर्दा मृग के भयो त? सिकारीको जालोबाट मुक्त भयो, सिकारीको त्यो फन्दाबाट उम्केर भागेर आफ्नो ज्यान बचाउन सफल भयो। अब त्यो सिकारु मृग कहाँ जान्छ त? अवश्य पनि आफ्नै घरमा वासस्थानमा गयो। वासस्थानमा को हुन्छ त? बस्ने ठाउँ आफ्नो घरमा आमा मृग हुन्छ, आफ्नो परिवारका सदस्यहरू हुन्छन्, होइन त? अब त्यो मृग, सिकारु मृग, छोरा मृग सिकारीको जालोबाट फुत्केर भागेर घर आइपुगेपछि आमा बुबाहरू खुसी हुन्छन् कि हुँदैन त? हो, धेरै राम्रो, खुसी भए। आमा मृग जुन बिलौना गरेर दुखित भएर बसिरहनु भयो कि आमा पनि साह्रै हर्षित हुनुभयो छोराको त्यो चलाखीपन, छोराले आफ्नो ज्यान बचाएर जोगाएर आउन सफल भएकोमा। र त्यो सिकारु मृग अब कहाँ गयो त? आमा बुबालाई भेटेपछि आफ्नो साथीभाइहरूकोमा गएर, हेर्नुहोस् त, तपाईँहरूले किताबको अन्तिम लाइनमा पनि देख्न सक्नुहुन्छ। हो, आमालाई भेटेपछि उसले आफ्नो साथीभाइहरूसँग भलाकुसारी गर्न त्यहाँतिर गए, आफ्नो साथीभाइहरूलाई भेट्न अन्तिममा छ है। यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दा हामीहरू कुनै पनि समयमा आपद विपदहरू आइपर्न सक्छ हाम्रो जीवनमा, तर त्यो समयमा, जुन समयमा हामीलाई आपद विपद समस्याले घेरेको हुन्छ, त्यो समयमा हामी के गर्नु हुँदैन त? आत्तिनु र डराउनु हुँदै हुँदैन। बरु त्यो समस्याबाट हामी कसरी छुटकारा पाउने त, त्यो समस्याको समाधान के होला त भनेर निरन्तर प्रयास गर्नुपर्छ। त्यहाँको समस्याको समाधान खोज्नुतिर लाग्नुपर्छ। यदि हामीले त्यो समस्याबाट डरायौँ, आत्तियौँ भने हामी के हुन्छौँ त? हो, त्यो समस्याबाट हामी ग्रसित हुन्छौँ, हामीलाई दुःख पर्न सक्छ। यहाँ यो कथामा के छ त? यदि सिकारु मृगले त्यो आपतको समयमा आफूले उपाय नखोजेको भए के हुन्थ्यो त? उसलाई सानो दुःख मात्रै पर्थ्यो त? होइन नि, उसलाई के हुन्थ्यो त? उसको ज्यान नै जाने थियो। हो, त्यस्तै यो कथाबाट हामी के शिक्षा लिन सक्छौँ त भन्दा हामीले जुनै पनि समस्याको समाधानको लागि तयारी गर्नुपर्छ। समस्या आयो भन्दैमा हामी डराएर भाग्ने होइन कि डटेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ, जसरी यो सिकारु मृगले गरेको छ हाम्रो यो कथाबाट। कस्तो लाग्यो त आजको हाम्रो यो कथा? रमाइलो छैन त? हो, हामीले यो कथाको हेर्नुहोस् त अन्तिममा के शिक्षा लिन सक्छौँ त भनेर मैले यो सानो फ्ल्यास कार्ड देखाउन गइरहेको छु है त। किनभने मैले यहाँ एउटा मृग पनि राखेको छु, किनभने यो मृग हाम्रो यो कथाको लागि एउटा हिरो हैन, एउटा रोल मोडल भएर निस्केको छ नि त। उसले हामीलाई के दिएको छ त? समस्यासँग डटेर सामना गर्नुहोस् है भनेर हामीलाई शिक्षा दिएको छ। हो, सङ्कटको समयमा नआत्तिकन धैर्य गर्नुपर्ने र उपायको खोजी गरी समस्याको समाधान गर्नुपर्ने शिक्षा हामीले यो पाठबाट पढ्यौँ, बुझ्यौँ। तपाईँहरूले पनि यो समस्याको समाधान खोज्नेतर्फ लाग्नुहोस्, समस्यासँग जुझ्ने डट्ने प्रयास गर्नुहोस्। हाम्रो यो शिक्षा। अन्तिममा यो हेर्नुहोस् त, यो एउटा कोठा त खाली नै रह्यो, यो पार्ट एउटा त। यहाँ हामी के लेख्छौँ? हो, हामी यो ठाउँमा यो पाठको रिभ्यू जस्तै गरेर बुँदा राख्ने गर्छु है त म त लास्टमा। यसमा के छ त? पहिलो, यो कथालाई हामी रिभ्यू जस्तै गरौँ। कसरी त? जङ्गलमा एउटा कस्तो मृग थियो? होसियार अनि आज्ञाकारी, होइन त? अनि एक दिन के भएको थियो उसलाई? हो, ऊ जालोमा फसेको थियो सिकारीको। अनि जालोमा फसेपछि त्यो सिकारु मृग डरायो त? आत्तियो त? अह, नडराई नआत्तिकन उसले के गर्यो त? उपाय खोज्न थाल्यो। अनि उपाय पायो कि पाएन त? हो, अन्तिममा उसले मृत हुने अभिनय गर्ने उपाय पनि खोज्यो। अनि त्यसबाट उम्किन सफल भयो कि भएन त? त्यो जालीबाट उम्किन सफल भयो कि भएन त? अवश्य पनि ऊ त्यो जालोबाट उम्किन सफल भयो, आफ्नो ज्यान पनि जोगायो। यो पाठबाट हामीले धेरै नै शिक्षा पायौँ, ज्ञान पायौँ। त्यही भएर तपाईँहरूले पनि यो शिक्षा ज्ञानलाई व्यर्थमा नपठाउनुहोस्। यसलाई तपाईँले आफ्नो जीवनमा पक्कै पनि अनुसरण गरेर त्यसलाई अगाडि बढाउने प्रयास गर्नुहोस्। यो कथा पढिसकेपछि अब एउटा सानो कक्षा कार्य जस्तै गरौँ हुन्छ। यसले गर्दा हामीलाई यो पाठको बारेमा सानो जानकारी जस्तै पनि दिन्छ अथवा रिभ्यू जस्तो पनि गर्न सक्छौँ है त। आज हामीहरू के गर्दैछौँ हेर त, म एक एकवटा गर्दै यहाँ फ्ल्यास कार्ड तास्दैछु। जोडा मिलाऊ। आज हामीहरू एउटा सानो कक्षा कार्य गर्दैछौँ, त्यो हो जोडा मिलाऊ। एक एक गर्दै म यहाँ वर्डहरू राख्छु, तपाईँहरूले पनि मलाई यो जोडा मिलाउनको लागि सहयोग गरिदिनुहोस्। पहिलो शब्द मैले लेखेँ कृतज्ञता। दोस्रो वर्ड छ बिलौना। तेस्रो वर्ड छ कुलेलम थोप्नु। चौथो वासस्थान। र अन्तिममा मैले एउटा लिएको छु भलाकुसारी। अब म अर्को साइडमा के के राख्दैछु हेर्नुहोस् त। सुरुमा राख्दैछु भाग्नु, दोस्रो बस्ने ठाउँ, तेस्रोमा राख्दैछु म धन्यवाद स्वरूप आभार प्रकट गर्नु, चौथोमा दुःखको अनुभव गरी रोई कराई गर्नु र अन्तिम छ सुख दुःख र हालखबर सुनाउने सुन्ने काम। अब यिनीहरूलाई हामीहरू जोडा मिलाउँ। यसको लागि तपाईहरूले पनि मलाई सहयोग गर्नुहोस् है त। कृतज्ञता भन्ने बित्तिकै हामीले यी पाँचवटा मध्ये कुन चाहिँ मिल्छ जस्तो लाग्छ तपाईहरूलाई? कृतज्ञताको अर्थ हो धन्यवाद स्वरूप आभार प्रकट गर्नु। दोस्रो छ बिलौना। कसले बिलौना गरेको थियो यो कथामा? मृगकी आमाले। हो, त्यो मृगको आमाले बिलौना गरेको थियो भनेपछि बिलौनाको अर्थ कहाँ पर्छ होला त? दुखीको अनुभव, दुखी भएको अनुभव गर्नु है। त्यसपछि छ अर्को कुलेलम ठोक्नु। कुलेलम ठोक्नुको अर्थ के हो त? कुलेलम ठोक्नुको अर्थ भाग्नु। बेतोडले भागेको थियो हो कि होइन त? को भागेको थियो यहाँ? सिकारु मृग। त्यसपछि अर्को छ हेर्नुहोस् त, वासस्थान। वासस्थान भनेको के हो? वास भनेको बस्ने, स्थान भनेको ठाउँ, भनेपछि वासस्थानको अर्थ बस्ने ठाउँ। अब अन्तिममा छ के हो? भलाकुसारी। यहाँ कसले भलाकुसारी गर्न गएको थियो त? सिकारु मृगले आफ्नो साथीहरूसित। हो, भलाकुसारीको मिनिङ के रहेछ त? सुख दुःख र हालखबर सुनाउने सुन्ने काम। यो चाहिँ सिधै परेछ। ल हेर्नुहोस् त, यसरी मैले जोडा मिलाएर तपाईहरूलाई शब्दको अर्थ पनि तपाईहरूलाई बुझाउने प्रयास गरेँ। सँगसँगै यसलाई मिलायौँ भने हाम्रो यो कथा नै बन्छ। हेर्नुहोस् त, सिकारु मृगले कृतज्ञता ज्ञापन गर्थ्यो कि गर्थेन आफ्नो गुरुहरूलाई शिक्षा दिए बापत? हो। त्यसपछि सिकारु मृग सिकारीको जालमा फसेपछि आमाले बिलौना गर्नुभएको थियो कि थिएन त? थियो। अनि जालोबाट मुक्त भएपछि सिकारु मृग कुलेलम ठोक्यो, भाग्यो, बेतोडले भागेर वासस्थान आफ्नो घरमा गयो। अनि आफ्नो त्यो घटना सुनाउन बुझाउन कहाँ गयो त? भलाकुसारी गर्न आफ्नो साथीहरूकोमा गए। ल, यसरी हामीले यो पाठलाई अन्त्य गर्यौँ। अब अन्तिममा तपाईहरूलाई यो पाठसँग सम्बन्धित केही गृह कार्यहरू दिँदैछु। कृपया त्यो गृह कार्यहरू गरेर तपाईहरूले आफूले आफूलाई नै अध्ययन अध्यापनमा तल्लीन गराउनुहोस् भन्दै तपाईहरू सबैलाई टिभी स्क्रिन हेर्न अनुरोध गर्दछु। टिभी स्क्रिनमा मैले केही अभ्यासहरू दिएको छु। कृपया त्यो अभ्यासहरू इमेल आइडी मार्फत पठाउँदा पनि हुन्छ। अर्को कक्षामा हामीहरू ती गृह कार्यको अवश्य पनि के गर्नेछौँ त? जाँच्ने, परीक्षण गर्ने काम गर्छौँ। म अर्को कक्षामा तपाईहरूलाई यो जस्तै रमाइलो रोचक कथा लिएर केही शिक्षा दिन आउने नै छु। तपाईहरूलाई थाहा छ म अर्को कक्षामा तपाईहरूलाई कुन चाहिँ कथा लिएर आउँछु त? यो किताबको पाना पल्टाएर हेर्दा पनि हुन्छ। 43 पानाको अन्धो र अपाङ्ग मानिस हो। यो अन्धो र अपाङ्गको कथा लिएर तपाईहरूलाई यसबाट तपाईहरूलाई केही शिक्षा दिने अथवा यो विषयमा केही चर्चा गर्न म अवश्य पनि आउनेछु। त्योसम्मको लागि मलाई पनि यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद। भवतु सब्ब मङ्गलं।
बोधि परियत्ति, Class 1, Episode 21. Sponsored by
Sangharatna Shakya, Sujana Shakya, Tirthadevi Shakya, Sulochana Shakya and Shakya family, Pako New Road, Kathmandu.